शनिबारदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन केही जिल्लाहरूमा शान्तिपूर्ण देखिए पनि केही जिल्लाहरूमा भने कुटाकुटको अवस्था सिर्जना भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर सहितका अन्य जिल्लाहरूमा जिल्ला अधिवेशन शान्तिपूर्ण देखिए पनि सुनसरी र पर्सा जिल्लामा भने विवादले उग्र रूप नै लिएको छ। एक पक्षले अर्को पक्षलाई स्वीकार गर्ने अवस्था नभएपछि उक्त जिल्लाहरूमा हात हालाहालको अवस्था समेत सिर्जना हुन पुगेको थियो। वडा र पालिका तहका निर्वाचनहरू सम्पन्न गरेर जिल्ला अधिवेशनमा होमिएको रास्वपा जिल्ला अधिवेशन सकेर प्रदेश अधिवेशनको तयारी गरिरहेको छ। वडा र पालिका तहका निर्वाचनहरू सम्पन्न गरेर जिल्ला अधिवेशनमा होमिएको रास्वपा जिल्ला अधिवेशन सकेर प्रदेश अधिवेशनको तयारी गरिरहेको छ। नयाँ र पुराना नेताहरूको बाहुल्यता रहेको उक्त दलमा प्रदेश अधिवेशन र राष्ट्रिय अधिवेशनमा समेत विवाद देखिन सक्ने आकलन गरिएको छ। यता रास्वपा नेताहरू भने महाधिवेशनमा कुनै विवाद नभएर सर्वसम्मत तरिकाले नेतृत्व छनौट गर्ने र पार्टीलाई थप एक ढिक्का बनाएर अघि बढाउने दावी गर्छन्।
समायोजन गरेर जाने कुरोमा त कसलाई कटाउने र कसलाई घटाउने कुरा त हुँदैन होला। हामी त बराबरीमा मिलाएर लानुपर्छ भन्ने पक्षमा छौँ। अनि त्यो हुँदै गर्दा यी सबै हल्लाहरू चाहिँ कसका हुन् भने प्रतिपक्षहरूका हुन्। प्रतिपक्षहरू यो हल्ला गर्न बाध्य छन्, किनभने उनीहरूलाई हामी मिलेर हिँडेको उनीहरूको लागि सही भएको छैन। उनीहरूलाई चाहिँ एउटा ठुलो डर भएको छ। सरकारमा पनि यिनीहरूले मिलेर नै प्रधानमन्त्री बनाए। अब सरकार एउटाले चलाएको छ, पार्टी एउटाले चलाएको छ। भोलि बिहान फेरि त्यसै गरेर फेरि पार्टीमा पनि मिलेर गयो भने त हामीले 15-16 वर्ष जुन अहिले 62-63 पछाडिका दिनहरूमा हामीले म्युजिकल चेयरमा बसेर जसरी गरेका थियो, खाएका थियौँ, त्यसको बाटो टुट्ने भयो सधैँका लागि।
2079 असार 7 गते स्थापना भएको उक्त दलले स्थापनाको छोटो समयमै ठूलो परिणाम हात पारेको छ। स्थापना भएपछि 5 महिनापछि चुनावमा होमिएको रास्वपाले 20 सिट ल्याएर संसदमा पुगेको थियो। पछि स्थापनाको 3 वर्षपछि भएको दोस्रो चुनावमा होमिएको रास्वपाले कसैले कल्पना समेत नगरेको जनमत ल्याएर करिब 2/3 सरकारको एकल नेतृत्व गरिरहेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।